नमस्कार, तपाईको आवाजको प्रस्तुति कार्यक्रम माझीका कुरामा स्वागत छ। म छु पूजा माझी। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले माझी समुदायको वर्तमान अवस्था र स्थितिको विषयमा जानकारी दिँदै आइरहेका छौँ र आजको बसाइमा हामीलाई यसै विषयमा जानकारी दिनका लागि हामीसँग उपस्थित हुनुहुन्छ एकजना माझी युवा, जो माझी समुदायको धर्म, संस्कार, संस्कृति र भाषाको जगेर्ना गर्न लामो समयदेखि लागि परिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार बालकृष्णजी, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ, राम्रो छ।
के छ पछिल्लो समय?
ठिकै छ। अब यो अहिले हाम्रो माझी समुदायको चाहिँ अब फागुन महिनाको साइली मङ्गलबार लदी पूजा नजिक, त्यसको तयारी अब देशैभरि माझी समुदायहरू एकदमै उत्साहित र चाहिँ अब हामी माझी समुदायको चाहिँ एउटा चाहिँ यो हाम्रो महान पर्व लदी पूजा एकदम भव्यताका साथ मनाउनुपर्छ भनेर एउटा उत्साहित देखेको छु मैले।
लदी पूजा नजिकै छ, त्यसको तयारी कस्तो भइरहेछ?
तपाईँको चाहिँ अब पूर्व
तपाईँको चाहिँ तयारी कस्तो छ? कहाँ मनाउनुहुन्छ नि?
मेरो यसपालि लदी पूजा मैले यसपालि कञ्चनपुरमा मनाउँछु।
कञ्चनपुर। तपाईँ त जिल्ला जिल्ला घुमिराख्नुहुन्छ हो हरेक वर्ष, यो चाहिँ किन नि?
कञ्चनपुर हजुर, घुम्छु। यो पटक अब कञ्चनपुर जिल्लाका हाम्रो माझी दाजुभाइहरूले, त्यहाँको दिदीबहिनीहरूले, त्यहाँको सम्पूर्णले तपाईँ जसरी पनि आउनुपर्छ भनेर मलाई पोहोर पनि आग्रह गर्नुभएको भएको थियो।
भनेको लदी पूजा कसरी गर्ने सिकाउनको लागि।
सिकाउनुको लागि मैले पोहोर अन्त्यतिर टाइम दिइसकेको थिएँ। त्यो अन्त्यतिर टाइम दिइसकेको कारणले गर्दाखेरि मैले कञ्चनपुर भ्याइनँ र यसपालि चाहिँ म कञ्चनपुर जान्छु।
जस्तो कि यहाँले लदी पूजाको तयारी भइरहेको छ भनिरहँदाखेरि मैले थोरै प्रसङ्ग जोड्न चाहिहालेँ।
हजुर हजुर,
लदी पूजामा त अहिले कन्ट्रोभर्सी चलिरहेको छ, अहिले होइन पहिलेदेखि नै एकदमै विवाद भइरहेको छ।
पहिलेदेखि नै
यो चाहिँ लदी पूजा हो या घाट पूजा हो या कोशी पूजा हो, के हो यो खासमा?
होइन, लदी पूजा नै हो, लदी पूजा नै हो। लदी पूजा कोशी पूजा एउटै हो,
तर कतिपय माझीहरूले त मान्दैन नि यसलाई लदी पूजा भनेर, घाट पूजा भन्छन्, कोशी पूजा भन्छन्।
होइन, लदी पूजा नै हो। होइन, भन्नु त घाट पूजा नै भन्छ।
हाम्रै पूर्वतिरको कुरा गर्ने हो भने पनि कोशी पूजा भन्छन्, लदी पूजा भनेको थाहा छैन।
हो हो, होइन, के अरे चाहिँ कोशी पूजा लदी पूजा भनेको एउटै। कोशी पूजा चाहिँ अब चाहिँ यो पर्वतीय भाषामा भन्छ भने हाम्रो लदी पूजा भनेको आफ्नै माझी भाषामा भनिएको हो, होइन, माझी भाषामा कोशी हो, कोशी हो।
लदी भनेको माझी भाषामा कोशी हो।
अब घाट पूजा पनि भन्छन् नभन्ने होइन, अब उहाँहरूको अब चाहिँ आफ्नो ठाउँ अनुसार उहाँले चाहिँ अब घाट पूजा हुन्छ, तर गरेको चाहिँ खास लदी पूजा नै हो।
यद्यपि केही समय अगाडि हाम्रै इन्टरभ्यूमा एकजना माझी समुदायको युवाले आएर भन्नुभएको थियो कि यो चाहिँ घाट पूजा हो, लदी पूजा भन्न मिल्दैन, किनकि लदी भनेको त कोशीमा गरिने पूजा हो, तर हामीले चाहिँ मेन चाहिँ फोकस गरेर घाटमा गर्छौँ, जहाँ चाहिँ डुङ्गा चाहिँ तारघाट हुन्छ होइन, वारपार गरिन्छ, त्यहाँ चाहिँ त्यसलाई घाट भनिन्छ र घाटमै पूजा गर्ने हो, नाउलाई पूजा गर्ने हो र त्यहीँनिर कोशीमा पूजा गर्ने हो, त्यही भएर यसलाई चाहिँ घाट पूजा भन्नुपर्छ, यो लदी पूजा होइन, म मान्दै मान्दिनँ भन्नुहुन्छ नि त।
हो, होइन, उहाँले नमान्नु मान्नु आफ्नो ठाउँमा छ, तर वास्तविक रूपमा लदी पूजा नै हो। तर त्यसलाई कसरी भन्न सकिन्छ भने जस्तै कस्तो भने
यद्यपि यो लदी पूजा नै हो भने पनि अहिलेसम्म विवाद चाहिँ किन चलिरहेको छ त?
विवाद छैन, त्यसमा विवाद छँदै छैन नि, विवाद छैन, त्यो विवाद पनि आएको छैन। उहाँले आफ्नो भन्ने त्यो तौर तरिका प्रस्तुति उहाँको आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ त्यो। तर वास्तवमा भन्दाखेरि लदी पूजा नै हो। लदी पूजा हामीले किन भन्छ भने हामीले लदीलाई चाहिँ यसरी भन्छौँ कि लदी भनेको आफै आएको लदी हो। जुन हामी माझी समुदाय प्रकृति पूजक हौँ। प्रकृति भनेको माझीको यो पानी थोपा थोपा पानी चाहिँ जहाँबाट निस्किन्छ, त्यो जहाँबाट निस्केको पानीको अलिकति सानसानो चाहिँ खोल्साहरूबाट चाहिँ ठुल्ठुलो, त्यसपछि एउटा खालको चाहिँ त्यो खोला भनेको हामी चाहिँ खोलालाई हामीले माझी भाषामा लदी भनि के चाहिँ जोल भनिन्छ भने, जोल भनिन्छ भने त्यो जोलको
जोर, खोलालाई जोर भनिन्छ अनि कोशीलाई चाहिँ लदी भनिन्छ।
लदी भनिन्छ।
ओके।
अनि त्यो आफै आएको प्रकृतिको हो नि त, त्यो प्रकृति आफै आएको प्रकृति, त्यो थोपा थोपा पानी त हाम्रो समुद्रसम्म पुग्छ। हाम्रो समुद्र पनि त्यहाँ पनि माझी समुद्रको चाहिँ वरिपरि त्यहाँ पनि हाम्रो माझी समुदाय छन्, त्यहाँ जलहारीहरू माझी समुदायहरू पनि छन् र त्यहाँसम्म हाम्रो हामीले पूजा गरेको त्यहाँ थोपा थोपाका पानीहरू त्यहाँसम्म पुग्छ। जुन त्यसलाई हामीले लदी भन्छौँ भने त्यसलाई हामी लदी पूजा भनिन्छौँ, लदी पूजा भन्छ। घाट भनेको कस्तो हुन्छ भने तारघाट भनेको हाम्रो माझी समुदायको दुई ठाउँमा हुन्छ तारघाट, जस्तै एउटा बर्खीघाट र अर्को हिउँदे घाट। हिउँदे घाट हाम्रो जहाँसम्म हिउँदको समयमा जहाँ पानी अलिक सानो भएको बेलामा चाहिँ हिउँदमा जहाँ पानी अलिकति समथर बिस्तारै बगेको छ भने त्यहाँ चाहिँ हाम्रो एउटा त्यो घाट चाहिँ अब यथावत त्यो जहिले पनि रह्यो। र बर्खाको समयमा पनि अलिक ठुलो कोसी आउँदा पनि अलिकति पानी बिस्तारै बगिरहेको छ भने त्यो ठाउँलाई पनि हामीले हिउँदे घाट भनिन्छ। तर उहाँले भनेको कुरा कस्तो भने जहाँ घाट हामीले चाहिँ डुङ्गा तार्छौँ त्यहाँ नै पूजा गर्छौँ भनेको त्यही पूजा त त्यही नै गर्ने हो, तर भने त्यसलाई हामीले लदी पूजा हो। त्यो घाट पूजा त भनिँदैन, हाम्रो त्यो तार घाट भयो। जस्तै अब अन्य जातिहरूले चाहिँ कसरी बुझ्छ भने घाट भन्ने बित्तिकै च्यान घाट भनेर बुझ्छन्, होइन, चाहिँ मान्छे जलाउने घाट भनेर बुझ्छन्, मान्छे गाड्ने घाट भनेर बुझ्छन् भने हाम्रो वास्तविक भनेको त लदी पूजा नै।
मान्छे जलाउने ठाउँ।
त्यो लदीलाई पूजा गर्ने, लदीलाई किन पूजा गरिन्छ भन्ने कुराहरू छन्।
लदीलाई हामीले चाहिँ जस्तै अब हामीले चाहिँ अब रातको समयमा होस् अथवा चाहिँ दिउँसोको समयमा होस्, जतिखेर पनि हामी हाम्रो माझी समुदाय त्यो कोसीमै चाहिँ त्यही लदीमा नै चाहिँ अब खेल्ने, अब खाने, अब चाहिँ जाल खेल्ने, माछा मार्ने, डुङ्गा चलाउने, अब त्यहाँ रात भन्न पाइएन, तपाईँको रात भन्न पाइएन, अँध्यारो भन्न पाइएन, जे जस्तो सुकै हुँदा पनि हामीले चाहिँ त्यो खालको हामीले चाहिँ एक वारीको मान्छे वारीको चाहिँ बटुवा पारी र पारीको बटुवा वारी ल्याउने काम माझी समुदायले गर्थ्यो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ धेरै घटनाहरू घटे। घटना घटिसकेपछि त्यसपछि अनि ओहो के गर्नुपर्छ भन्दाखेरि पूजा गर्नुपर्छ क्या भनेर त्यो बेलादेखि त्यो कहिले सुरुवात भएको त्यो कसैलाई थाहा छैन, त्यो तिथिमिति कसैलाई पनि थाहा छैन। र एकजना मैले अस्ति भर्खरै सोद्धाखेरि एकजना हाम्रो बुवा समानको हुनुहुन्छ, मैले यो घाट यो चाहिँ के अरे यो घाटमा चाहिँ हाम्रो चाहिँ कसरी जो घाट यो चाहिँ लाउ तार्न सुरु गर्यो, लाउ कसरी चाहिँ माछा मार्न कसरी सुरु गर्यो, लदी पूजा किन सुरु गर्यो भन्दाखेरि डुङ्गा हो, डुङ्गा, लाउ भनेको डुङ्गा चाहिँ कसरी सुरु गर्यो भने चाहिँ अब हामीले यो लाउ त कहिलेदेखि हो कहिलेदेखि अझ थाहा छैन, त्यो पहिला परापूर्वकालदेखि नै हो, सत्ययुगको पालादेखि नै हो भन्ने खालको कुरा आएको छ।
लाउ भनेको चाहिँ डुङ्गा।
र राजालाई माझीले राजालाई कोसीमा तार्दा तार्दै ट्याक्कै बिचमा अड्डियो अरे क्या हजुरको, अड्डियो। अड्डिएपछि अब यता पनि जाँदैन उता पनि जाँदैन, ट्याक्कै चाहिँ माझमा अड्केपछि अनि त्यहाँ के भन्छन्थ्यो यो चाहिँ राजा के भयो चाहिँ माझी भनेर सोधेपछि एकैछिन हजुर भन्यो भने त्यसपछि माझीले चाहिँ अब आफ्नो तन्त्र मन्त्र बाखन बुखन भन्छ हामीले चाहिँ, त्यो बाखन बुखन गरेर के के गरेर चाहिँ पारी ताऱ्यो।
यो चाहिँ किंवदन्ती।
पारी तारिसकेपछि ल माझी तिमीहरूको चाहिँ एक खालको शक्ति रहेछ, त्यो शक्ति तिमीहरूले चाहिँ अब तिमीहरूले चाहिँ लदीमा पूजा गर, वर्षको एकचोटि पूजा गर, कहिलेतिर पूजा गर्छ पूजा गर, त्यो पूजामा चाहिँ म राजा स्वयं आउँदा पनि त्यो प्रसाद दिनु पर्दैन, तिमीहरूले आफै नै चाहिँ खाओ, कसैलाई पनि आउन दिनु पर्दैन, आफैले नै गरी खाओ भनेर चाहिँ त्यो खालको त्यो बेलादेखि नै लदी पूजा गरेको भन्ने कुरो छ।
विशेष गरी लदी पूजाकै कुरा गरिरहँदाखेरि लदी पूजा नजिकै छ, माझी समुदायको महान चाड पनि हो होइन।
हो हो।
यो लदी पूजामा चाहिँ के के गरिन्छ खासमा?
लदी पूजामा हामीले चाहिँ धेरै कुराहरू छन्। लदी पूजामा चाहिँ अब पूजा कसरी गरिन्छ भन्ने खालको कुरा हो कि या चाहिँ के के गरिन्छ भन्ने कुरा हो?
पूजा कसरी गरिन्छ, त्यहाँ के के गरिन्छ, बलिहरू चढाइन्छ होला होइन, के के हुन्छ त्यसमा चाहिँ?
हो, चढाइन्छ। अब जस्तै तामाकोसीको हकमा हेर्दाखेरि हामीले चाहिँ अब चाहिँ पञ्चबलि पनि दिन्छौँ। जस्तै अब पहिला पहिला चाहिँ पञ्चबलि दिन्थ्यो, अहिले खासै त्यस्तो अलिक कम छ अहिले चाहिँ। पाठी, परेवा, कुखुरा, हाँस, भाले, रगत मात्रै हो।
यी जनावरहरूको चाहिँ रगत चढाउन पर्यो।
अब चाहिँ त्यो रगत चढाउँछ हामीले, भोग दिन्छौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ ठुलो धैरी भन्छ, हामीले माझी भाषामा सिधा भन्छौँ, ठुलो धैरी हामीले त्यो 7वटा गाडेको हुन्छ। त्यसमा चाहिँ गाईको गोबरले लिपेको हुन्छ। त्यसमा चाहिँ 7 ठाउँमा अक्षता, एउटा भेटी, एउटा सुपारी राखेर हामीले चाहिँ त्यसपछि चाहिँ टटोलाको फुलको माला हुन्छ, त्यसमा हाम्रो डुङ्गा हुन्छ, त्यसमा मकर्सीमा चाहिँ बस्की भन्छ, बस्की भनेको हाम्रो चाहिँ जाँडको चाहिँ सेल्जो कि के भन्छ त्यो हुन्छ। त्यसमा एउटा त्यो माथि टपरीमा एक मानाको चामल, एउटा अन्डा, डुङ्गामा पनि एक माना चामल एउटा अन्डा, त्यसमा सिन्दुर चाहिँ छुट्टै गारेको हुन्छ। अनि त्यसमा यहाँ चाहिँ हाम्रो आगो फुकेर धुमधाम गरेर चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ आफ्नै बाखन बुखन गरेर सबै कुराहरू भन्छौँ हामीले, सबै कुरा भन्छौँ।
लदी पूजाकै कुरा गरिरहँदाखेरि चाहिँ यसमा एकरूपता पाइँदैन के भनेको, जस्तो कि माझी समुदायहरू हामी त जति पनि छरिएर रहेका छौँ नेपालभरि, यति धेरै फरक छ कि यसमा चाहिँ।
हो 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 छौँ,
माझी जाति त एउटा हो नि त होइन, तर माझी जातिको जिल्ला अनुसार फरक फरक जुन जिल्लामा बस्नुहुन्छ उहाँहरूले मनाउने चाडबाड, त्यो संस्कार संस्कृतिहरू, भाषाहरू पनि फरक फरक पाइन्छ, त्यसमा एकरूपता पाइँदैन।
एउटै हो,
जस्तो कि लदी पूजाकै कुरा गर्नुपर्दाखेरि पनि अस्ति भर्खरै हाम्रै इन्टरभ्यूमा आएर एकजनाले भन्नुभएको थियो कि हामी लदी पूजा चाहिँ वैशाख जेठतिर मनाउँछौँ भनेर, अनि तपाईँले भन्नुहुन्छ लदी पूजा फागुनको साइली मङ्गलबार मनाइन्छ भनेर होइन। यो त एकरूपता भएन नि त, कि माझी समुदाय जति पनि छरिएर बस्नुभएको छ उहाँहरू एउटै होइन, फरक फरक हो र?
एउटै हो, माझी समुदाय एउटै नै हो। त्यसमा जस्तै अलिअलि यताउति अब चाहिँ अब जस्तै अलिअलि त्यो अनि तौर तरिका
यो फरक चाहिँ किन भयो त? जस्तो कि सुनसरीको माझीले बोल्ने भाषा र काभ्रेको माझीले बोल्ने भाषा नि फरक छैन त?
फरक छ, फरक छ।
यो किन, कसरी त?
जस्तै म अब धेरै टाढा जान्दिनँ होइन, म रामेछापकै कुरा गर्छु। रामेछापको हकमा कुरा गर्दाखेरि जस्तै म रामेछाप के अरे चाहिँ मन्थली नगरपालिका वडा नम्बर 8 गाईखुराको पऱ्यो भने अलिकति पर पनि अलिकति फरक छ, हाम्रो भाषै फरक छ होइन। भाषा त्यही एउटा खोला तर्ने त्यो फरक हुने बित्तिकै एउटा भाषा सबैको बुझिन्छ, तर अलिकति अलिकति केही बोल्ने तौर तरिकाहरू त्यसमा चाहिँ अलिकति चाहिँ लय अलिकति फरक।
त्यो चाहिँ केले फरक पारेको होला, केले प्रभाव पारेको होला?
त्यो होइन, त्यो प्रभावको केही पनि पारेको छैन मलाई जस्तो लाग्छ। तर कस्तो भने त्यहाँ चाहिँ कस्तो भने आफ्नो त्यो अब चाहिँ बोल्दा बोल्दै त्यो अब अलिअलि लयहरू फरक फरक हुँदै गएको हो कि भन्ने लाग्छ। तर चाहिँ अब हाम्रो आफ्नै फरक छ, जस्तै भटौलीको चाहिँ फरक छ, रजगाउँको फरक छ, मन्थरीको गाईखुराको, जखिन्टारको होइन, सेलेघाटको अलिअलि फरक छ, तर सबैले सबैको बुझ्छ। यसले यो भन्न खोजेको हो चाहिँ भन्ने कुरा चाहिँ त्यो सबै प्रष्ट रूपमै बुझिन्छ, तर बोल्ने तरिकाहरू अलिकति भाषा चाहिँ फरक छ।
भाषाको कुरा त त्यो भयो होइन, तर संस्कार संस्कृतिमा पनि अलिकति फरकपन हो कि जस्तो देखिन्छ नि त।
हो, अलिअलि फरक छ, पुरै फरक छैन, अलिअलि फरक हो कि जस्तै त्यो चाहिँ चराउने कुराहरू अनि चाहिँ के अरे बोल्ने कुराहरू उस्नै हुन् होइन, त्यो चाहिँ बाखान बोखन गर्ने कुराहरू त्यहाँ लदीमा चाहिँ अब हामीले चाहिँ सबै कुरा बाखान बोखन गर्छौँ नि, चाहिँ त्यो भन्नेको चाहिँ लगभग लगभग उतै हुन्, अलिअलि फरक चाहिँ छ थोर थोरै।
जस्तो कि मैले जोड्न चाहेको चाहिँ यहाँ रामेछापको माझी हुनुभयो होइन, तपाईँहरूले फागुन 20 गते मनाउनुहुन्छ लदी पूजा, काभ्रेको माझीले वैशाख जेठतिर मनाउनुहुन्छ।
हजुर, यसपालि होइन, रामेछाप पनि पहिला पनि जे वैशाख जेठतिर मनाउँथ्यो, तर हामीले चाहिँ अब एकैचोटि गर्नुपर्छ भनेर चाहिँ पछिल्लो चरणमा लगभग लगभग मलाई लाग्छ 2065 सालदेखि हो हो
यो त महान चाड हो नि त होइन। जस्तो कि त्यस्तै हो भने त हामी सबै नेपाली हौँ, हामीले पनि हाम्रो महान चाड भनेको बडा दसैँ हो, यो पनि हामीले त फरक फरक मितिमा मनाउन सक्थ्यौँ होला नि त होइन।
हो बडा त सक्थ्यौँ, सकिन्छ, किन नसक्नु, सकिन्छ, सकिन्छ, किन नसक्नु, सकिन्छ, त्यो त किन नसक्नु, सकिहाल्छ नि, समस्या छैन।
एकरूपता त ल्याउन सकिन्छ होला माझी समुदायको महान चाडमा पनि, महान चाड भनिसके पछाडि त्यसमा समस्या चाहिँ के छ त?
तर चाहिँ कस्तो भने त्यसलाई चाहिँ बुझाउनुपर्छ हामीले, जुन अब हाम्रो चाहिँ अलि अग्रजहरूले होइन बुझ्नु भएको छ, अझ विस्तृत रूपमा अब हामीले चाहिँ एउटै खालको एक खालको एउटै हुनुपर्छ, एउटै चाहिँ तरिकाबाट चाहिँ गरिरहेका छौँ हामी चाहिँ देशैभरि चाहिँ एउटै माझी समुदाय।
भनेको बुझ्नु भएको छैन उहाँहरूले, त्यो चाहिँ कसले बुझाउँछ त अब?
त्यो बुझाउनु पर्ने त अब अलिकति चाहिँ माथिल्लो लेभलकाहरूले बुझाउने हो, अब हामी त तलको मान्छे पऱ्यौँ, हामीले चाहिँ अब चाहिँ भाषा संस्कार संस्कृतिका कुराहरू चाहिँ म त एकदमै तलको नि, हामी चाहिँ अब चाहिँ के अरे चाहिँ अब आफ्नै समुदाय मात्रै भित्र मात्र पर्छौँ म होइन, समुदाय माथि लेभल जस्तै अब चाहिँ अलि चाहिँ के अरे जुन अगुवाईहरू अझ गरिराख्नु भएको छ नि, उहाँहरूले नेतृत्व गर्नुभएका उहाँहरूले जस्तै अझ गरेको भए अझ बेस हुन्थ्यो भन्ने
तलको लेभल भनेको तपाईँ कहाँको हुनुहुन्छ र? माथिल्लो लेभल भनेको चाहिँ भनेको माझी समुदायलाई नेतृत्व गरिरहनु भएको व्यक्तिहरू, उहाँहरूले गर्नुभएको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्न? उहाँहरूले चाहिँ माझी समुदायलाई चाहिँ बुझाउन सक्नुभएको छैन भाषा, धर्म, संस्कार, संस्कृति
सन्तुष्ट होइन, बुझाउन प्रयास गरिराख्नु भएको छ होइन, अझ लागि परेको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू
भनेको उहाँहरूले मजाले बुझाउन सक्नुभएको छैन।
बुझाउन प्रयास चाहिँ गरिराख्नु भएको छ, तर चाहिँ अझै डिटेल रूपमा कमजोरी त अलिअलि त भइहाल्छ नि, मैले त्यो रूपमा लिएको छैन।
यो त उहाँहरूको कमजोरी होला नि त। कुन रूपमा लिनुहुन्छ यहाँले?
अब चाहिँ उहाँहरूले अलिकति बिस्तारै स्लो हो कि बिस्तारै अलिकति बिस्तारै भयो कि भन्ने हो, अलिक स्पिड बढाउनुपर्छ भन्ने मात्र हो।
माझी को हो त बालकृष्णजी?
माझी अलग पहिचान सहितको संस्कृति भएको समुदाय हो मेरो बुझाइमा। माझी यस्तो खालको समुदाय हो कि फरक पहिचान, अलग खालको चाहिँ भाषा, अलगै चाहिँ के अरे खालको चाहिँ के अरे संस्कृति भएको समुदाय हो। तर नेपालमा एउटा चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भएको समुदाय, त्यसभित्र परे पनि एउटा माझी हो। माझीको अलग पहिचान सहितको संस्कृति भएको समुदाय हो। त्यो संस्कृतिमा माझी एकीबद्ध भएर लागिरहेछन्, आफ्नै खालको भाषा, आफ्नै खालको संस्कृति, आफ्नै खालको पहिचान छुट्टै छ त्यसको।
यद्यपि माझी समुदायलाई राज्यले हेर्ने नजर त अलिकति ओझेलमा पार्न खोजेको हो कि जस्तो पनि देखिन्छ नि त होइन। माझी समुदायलाई, माझी समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिलाई अलिकति नसमेटेको हो कि त्यो पनि देखिन्छ।
होइन, राज्यले समेत
माझी समुदायलाई चाहिँ अलिकति पेलिरहेको जस्तो पनि देखिन्छ होइन। जस्तै कि यो क्रसरहरूको कुरा गरौँ होइन, त्यसले चाहिँ अलिकति जुन हाम्रो पुर्खौली पेसा थियो नाउ चलाउने, माछा मार्ने, त्यसमा चाहिँ अलिकति पछाडि पारिदिरहेको छ। त्यहाँनिर चाहिँ विभिन्न परियोजनाहरू राखेको छन् होइन, त्यहाँबाट मुआब्जा दिएर अलिकति पर सारिदिरहेको हो कि जस्तो देखिन्छ। त्यो त संस्कार संस्कृतिबाट हामीलाई त अलग्याइरहेको छ नि त सरकारले होइन, के के हो यो?
होइन, सरकारले यस्तो, सरकारले त अब आफ्नो काम त गर्नै परिहाल्यो होइन, सरकारले आफ्नो काम गर्छ, गर्नुपर्छ। र चाहिँ अब त्यो चाहिँ
सरकारले आफ्नो काम गरिरहँदा, विकास निर्माणको काम गरिरहँदा हामी माझी समुदाय भएको नाताले हामीलाई हाम्रो पहिचानबाट, हामीलाई हाम्रो जुन हाम्रो पेसाबाट अलग्याउनु त अलिक उचित नहोला नि त।
त्यो त अब नहोला होइन, तर कस्तो भने हामी माझी समुदाय अलिकति एकताबद्ध भएर अलिकति सही ढङ्गबाट, अलिकति सही ढङ्ग भन्नाले कस्तो भने अलिकति एकताबद्ध भएर हामी चाहिँ राज्यलाई हाम्रो यस्तो खालको चाहिँ यो पहिचान छ अनि एकता छ, तर अझ पनि अझ भइदिएकै भए हुन्थ्यो भन्ने कुरो अलिकति कोही कता कोही कता सबै हुन त फेरि कस्तो भने सबैजना आफ्नो काममा व्यस्त त व्यस्तै छन्, तैपनि अब चाहिँ आफ्नो पहिचान जोगाउनको निमित्त राज्यसँग लड्ने होइन, राज्यसँग समन्वय गरेर हाम्रो यो खालको चाहिँ पहिचान छ, भाषा संस्कार संस्कृति छ, यो चाहिँ हाम्रो जोगाइदिनुपर्छ, हाम्रो चाहिँ माफ दिनु हुँदैन भन्ने खालको कुराहरू अलिक सुरुवातदेखि नै चाहिँ भयो भने त्यो अलिक राज्यले बुझिहाल्छ भन्ने लाग्छ मलाई।
भनेको एकता छैन माझी समुदायमा? यो लदी पूजामा चाहिँ सार्वजनिक बिदा दिने कुरा उठिरहेको छ।
हजुर,
अस्ति भर्खर पनि हाम्रो नेपाल माझी उत्थान सङ्घले चाहिँ ज्ञापन पत्रहरू बुझाइसकेको छ प्रदेश मन्त्रीहरूलाई होइन।
हो हो हो।
यो के लाग्छ तपाईँलाई, सार्वजनिक बिदा हुनुपर्छ या हुन हुँदैन?
अनि सार्वजनिक विधा त भएको सबैको भएको छ, अब हाम्रो माझीको नहुने भन्ने कुरै भएन नि। जस्तै अस्ति भर्खरै पोहोर थियो जस्तै अब चाहिँ पोहोर तपाईँको मकवानपुरमा भयो, रामेछापमा भयो, चाहिँ सुनसरीमा भयो, झापामा भयो, जो थुप्रै ठाउँमा भयो, धेरै ठाउँमा भयो।
पूर्वपरार भएको थियो। ओके, माझी उत्थान सङ्घले के काम गरिरहेछ अहिले?
माझी उत्थान सङ्घले जस कार्यक्रमहरू राम्रै राम्रै चाहिँ गर्छन् कि भन्ने लाग्छ, प्रयास चाहिँ गरिरहेको छ।
तपाईँलाई चित्त बुझिरहेको छ माझी उत्थान सङ्घको कामहरू? कतिपयले त भन्नुहुन्छ नि त माझी उत्थान सङ्घले के कामै गर्नु सकेन भनेर।
होइन, उहाँहरूको आफ्नो ठाउँ छ, तर गर्नु त गर्नु भएको छ, तर चाहिँ अझै नदेख्ने तरिकाले गरिरहेका छन्, तर बिस्तारै गर्दैछन्।
माझी उत्थान सङ्घले भन्दा माझी महिला उत्थान सङ्घले चाहिँ कामहरू धेरै गरिरहेको छ। माझी उत्थान सङ्घमा त भ्रष्टाचार भएको छ, माझी उत्थान सङ्घमा त नातावाद छ, राजनीति छ भनेर भनिरहेका हुन्छन्।
देखिने गरी चाहिँ माझी महिला उत्थान सङ्घले गरेको देख्छु, त्यस्तो मलाई थाहा छैन। नातावाद कृपावाद त्यो चाहिँ मलाई त्यो थाहा भएन। तर कस्तो भने माझी महिला उत्थान सङ्घले कार्यक्रम चाहिँ जस जिल्ला जिल्लामा गरेको देख्छु म।
तुलना गर्नुपर्दा
तुलना नगरौँ, माझीलाई कहाँ तुलना गर्नु, तुलना गर्ने
होइन, माझी उत्थान सङ्घ र महिला माझी उत्थान सङ्घलाई त्यो त संस्था हो नि त, एउटा माझी समुदायलाई प्रतिनिधित्व गर्ने संस्थाहरू हुन् नि त, छाता संस्थाहरू हो।
होइन, त्यो संस्था हो, त्यो त माझीले जसरी पनि त्यो माझी समुदायले जसरी पनि त्यो के चाहिँ अलिकति उत्थान गर्ने चाहिँ कार्यमा चाहिँ अब कसैको स्लो भयो, कसैको स्पिड अलिक बढी भयो, त्यति मात्र हो, त्यसमा तुलना गर्ने कुरै आउँदैन नि।
नेतृत्ववान क्षमता भएको व्यक्ति कोही देख्नुहुन्छ?
सबैजना नेतृत्व हुन्छ, तपाईँ पनि कतिको नेतृत्व हुन्छ, एकदमै नेतृत्व अगाडि बढेको देख्छु मैले। जस्तै अब चाहिँ धेरै चाहिँ साथीहरू हुन्छ, नेतृत्व चाहिँ ठाउँ पायो भने गर्न सक्ने क्षमता त सबैसँग छ नि। त्यो त अब अलिकति चाहिँ ठाउँ पायो भन्दा भन्दा पनि कस्तो भने
यद्यपि ठाउँ पाउनुभएको व्यक्तिहरूले त काम गर्न सक्नु भएन, हामीले गलत मान्छेलाई चुनौँ भनेर भनिरहनु भएको छ माझी समुदायका व्यक्तिहरूले।
गलत त हुनुहुन्न, तर चाहिँ गलत सोच्नु भएन हामीले, तर उहाँहरूले गर्नुपर्छ। हामी सल्लाह सुझाव पनि अब कमी कमजोरी पनि हुनसक्छ हाम्रो पनि।
ओके, जस्तो कि बालकृष्णजी, अस्ति भर्खरै पनि हाम्रो तामाकोशीमा चाहिँ एकजना माझी युवाको मृत्यु भयो करेन्ट लाएर माछा मार्ने क्रममा होइन।
हो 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 भयो,
यसलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुहुन्छ? करेन्ट लाएर माछा मार्नु त माझी समुदायको पेसा होइन होला।
होइन, पर्दैन पर्दैन, त्यो पर्दैन। अब कस्तो भने करेन्ट लगाएर माछा मार्ने हाम्रो माझी समुदायको त्यो पर्दैन। हाम्रो माछा मार्ने तरिकाहरू थुप्रै छन्। तपाईँको चाहिँ अब जाल खेल्ने, भुरेली खेल्ने, छुटा खेल्ने, पासो थाप्ने, टाँगो खेल्ने, बल्छी खेल्ने, तपाईँको चाहिँ होल्याङ थाप्ने, यो के चाहिँ थकली उगाउने, चाहिँ अब भुसुङ्गो थुन्ने होइन, चिर फोराउने, चाहिँ के अरे ढुङ्गा हानेर पनि गर्न सकिन्छ। अनि ढडिया थाप्ने, चेप्टो चाहिँ कुइने हुन्छ त्यो पनि थाप्ने ढडिया, अर्को चाहिँ खोगी हुन्छ लगायत अब चाहिँ थुन छेक गरेर त्यो थुप्रै विधिहरू छन्। तर यो
भनेको खोलामा करेन्ट लाएर माछा मार्नु चाहिँ हुँदैन।
त्यो त उत्तम होइन। त्यो करेन्ट लगाएर माछा मारिसकेपछि कस्तो हुन्छ भने त्यहाँको साना भुरा माछाहरू पनि सबै मरेर गए, ठुला त मरेर मर्ने नै भयो, त्यो अब ठिकै छ ठुल्ठुलो। तर कस्तो भने साना भुरा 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 माछाहरू आँखाको पनि राम्रोसँग चाहिँ देख्न नसक्ने माछाहरू त्यहाँ त माछा मात्र होइन, त्यहाँ त त्यहाँभित्रको किराहरू पनि सबै मर्ने भयो। त्यो करेन्ट लगाइसकेपछि त्यो जुन ढुङ्गामा हामी करेन्ट लगाउँछौँ नि, त्यो ढुङ्गामा अलिकति त्यो केही गन्धहरू बस्छ, त्यो गन्ध बसेपछि त्यहाँ माछा आउँदैन, केही हदसम्म माछा आउँदैन। माछा नआएपछि हामी फेरि माछा पाउँदैनौँ। फेरि हामी माझी समुदायलाई
भनेको अहिले त कतिपयले भनिरहनु भएको छ कि खोलामा माछा मार्दाखेरि माछी पर्दैन, खोलामा माछी सकियो भनिरहनु भएको छ कि करेन्ट लाएर हो?
माछा होइन, करेन्ट लगाएर माछा सकिँदैन, तर माछा कम भयो। माछा त सकिँदैन कोसीमा माछा होइन, तर कस्तो भने माछा चाहिँ एकदमै कम भयो, पातलो भयो। जस्तै जुन बेला हामी माझी समुदायलाई माछा नभई हुँदैन होइन, मर्दा होस् या पढ्दा होस्, जे गर्दा होस् हामीले माछा नभई हुँदैन। माछा नभई नहुँदाखेरि हामी खोज्न जाँदा पाउँदाखेरि नपाएपछि त त्यो त अब चाहिँ पातलो हो नि त, माछा एकदमै पातलो। करेन्टको कारणले गर्दाखेरि माछा धेरै पातलो भएको छ, करेन्ट लगाउनु हुँदैन। र करेन्टको कारणले गर्दाखेरि मान्छेको अस्ति भर्खरै सुरेश माझी भाइ चाहिँ प्रिय भाइ हुन् हाम्रो होइन, अकालमा ज्यान जानु पऱ्यो, एकदम एकदम चाहिँ दुःख लागेको छ मलाई। भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ मार्नु उपयुक्त हुँदैन, अब चाहिँ मार्नु हुन्न भन्ने लाग्छ।
जस्तो कि बालकृष्णजी, अहिले त माझी समुदायको ड्रेसको विषयमा अस्ति भर्खरै पनि मैले एउटा फोटो सार्वजनिक गरेको थिएँ मेरो सोसियल मिडियाबाट, अनि त्यति बेला चाहिँ मेरो ड्रेस मिलेन भनेर धेरैले कमेन्ट गरिरहनु भएको थियो।
हजुर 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 हजुर।
माझीको ड्रेस कोड कस्तो हुन्छ?
माझीको ड्रेस अब जस्तै अब चाहिँ केटी मान्छेको कुरा गरौँ। केटी मान्छे जस्तै अब चाहिँ मखमलको चोली, तल चाहिँ रातो गुनी, त्यसलाई गुनी रातो गुनी,
रातो गुनी हुनुपर्छ। त्यो त रङले फरक पार्दैन होला नि त।
रङले फरक त पार्दैन, तर कस्तो भने रङ एकै खालको भइदिए हुन्थ्यो भन्ने खालको त्यो चाहना अब त्यो चिन्तनले हुने होला होइन।
ए ओके।
अनि त्यसपछि अब चाहिँ नाकको बुलाकी, ढुङ्ग्री, बेरुवा, त्यसपछि हारी, सिक्री अनि पोते लगायत अब चाहिँ अब चुरा पोते धागो त अब यहाँहरू दिदीबहिनीको भइहाल्छ नि, तिनै हुन्। र केटा मान्छेको हकमा अब हामीले लगाउने यो फेटा, यसलाई भोटो भनिन्छ हामीले, यो भोटो, त्यसपछि स्टाको र यो हाम्रो यसलाई कछाड पनि भन्छ, हामीले लुङ्गी पनि भन्छ, हामीले लुङ्गी पनि भन्छ।
यो ड्रेसहरूको चाहिँ महत्त्व के छ, अर्थ होला नि त केही न केही।
यो ड्रेसको अर्थ महत्त्व छ नि, किन नहुनु। जस्तै अब यो ड्रेस लगाउने बित्तिकै ए फलानु जातिको माझी रहेछन् भन्ने कुराहरू ठ्याक्कै चिनिन्छ नि, चाहिँ मुखले बोलेर परिचय दिइराख्नु परेन, ड्रेसअप देख्ने बित्तिकै ठ्याक्कै ए फलानु चाहिँ रहेछ भन्ने कुरो बुझिन्छ नि।
त्यो त महत्त्व भयो। अर्थ चाहिँ हामीले किन फेटा बाँध्छौँ त?
अर्थ अब यो फेटा हामीले किन मान्छौँ भने यो अब पहिलादेखि नै, किनभने अब यो फेटा हाम्रो चाहिँ सम्धि सम्धिनी भेट हुँदाखेरि चाहिँ फेटा बाँधेको राम्रो, खाली कपाल देखाउनु हुँदैन भन्ने खालको एउटा त्यो मान्यता छ सम्धि सम्धिनी भेट हुँदाखेरि। अनि त्यो छ। यो जब चाहिँ अब यो सजिलो छ, यो हाम्रो चाहिँ यो लगाउने यो चाहिँ कछाड, यो चाहिँ लुङ्गी सजिलो खालको लागि यो पहिलादेखि नै यही लगाएको छ, सजिलो छ, त्यही भएर होला। स्टाको त अब चाहिँ पुर्खाहरूले यही नै लगाएको, यो सजिलो छ, सजिलो लागि यही
पुर्खाहरूले यही लगाउनु भएको थियो भनेको रङले चाहिँ फरक पर्दैन होइन त?
रङले सकेसम्म एउटै लगाएको राम्रो नि।
जस्तो कि यहाँले त लामो समयदेखि माझीको धर्म संस्कार संस्कृतिको विषयमा अध्ययन गर्दै आउनुभएको छ, विभिन्न ठाउँमा गएर सिकाइ पनि राख्नुभएको छ होइन?
सिकाइरहेको छु।
तपाईँको विचारमा माझी समुदायको यो संस्कार संस्कृति कसरी बन्यो, माझी समुदाय कसरी बन्यो? जस्तो कि यहाँले अस्ति नै भर्खरै हाम्रो बाहिर कुराकानी हुँदाखेरि पनि भन्नुभएको थियो नि, शिव पार्वतीको कुराहरूलाई जोड्नु भएको थियो प्रसङ्गहरूलाई, अनि मैलले चाहिँ डुङ्गा बनेको भन्ने खालको कुराहरू जोड्नुभएको थियो। थोरै अलिकति माझीको इतिहासको बारेमा बताइदिनुहोस् न।
माझीको चाहिँ कहाँबाट सुरुवात भयो भने जस्तै मैल मारेर चाहिँ डुङ्गा बनेको भनेको चाहिँ कस्तो भने यो चाहिँ तपाईँको सिक्किम अथवा दार्जिलिङ सिक्किमतिरको कुरा गरेँ। सिक्किमको माझीले चाहिँ यो आफ्नै त्यहाँ विश्लेषण गरेको, सिक्किम माझीले कसरी विश्लेषण गर्यो भने चाहिँ महादेवले चाहिँ धेरै कुराहरू सृष्टि गरे। सृष्टि गरिसकेपछि अनि सबै कुरा सृष्टि गरे चाहिँ कोशी भयो, हरेक कुराको सृष्टि भइसकेपछि अब धेरै नाम चाहिँ अलि त्यति समय नपुला चाहिँ धेरै कुरा सृष्टि भएपछि कोशी पनि भयो। त्यो कोशी भएपछि अनि पार्वतीले सोध्नुभएको छ अरे, अनि सब हजुरले धेरै कुराहरू सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि अब यो वारीबाट पारीसम्म जानलाई चाहिँ कसरी के गर्ने होला भनेपछि चाहिँ ओहो मैले यो पो बिर्सेछु क्या भनेर महादेवको पालो चाहिँ हतार हतार मैल मारेर चाहिँ अनि चाहिँ ठ्याक्कै पानीमा हालेपछि त्यो पानीमा ठ्याक्कै त्यो डुङ्गाको परिणत भयो। त्यसपछि अनि त्यहाँबाट चाहिँ माझीले सुरुवात गरेको भन्ने कुरा छ भने अर्को कुरा जुन मत्स्यगन्धा छ, मत्स्यगन्धा यहाँले सुन्नुभयो होला। मत्स्यगन्धाको कोखबाट जन्मेको वेदव्यास, वेदव्यासले धेरै कुराहरू लेखेको छ, महाभारत लगायत धेरै कुराहरू लेखेको छ, चाहिँ वेदहरू लेखेको छ, ऋग्वेद लगायत उपनिवेश धेरै थुप्रै कुराहरू लेख्नुभएको छ। त्यहाँबाट पनि माझी भएको, त्यहाँबाट उत्पत्ति भएको भन्ने सुनेको छु, मैले बुझेको छु। र वास्तवमा हो कि भन्ने लाग्छ मलाई। जुन बेला हजुरको चाहिँ कस्तो भने के अरे चाहिँ मत्स्यगन्धाले चाहिँ मात्रै कोशीको माझबाट वारीबाट पारी र पारीबाट वारी डुङ्गा चलाउन ल्याउन सक्ने भनेको मत्स्यगन्धाले मात्रै। त्यहाँबाटै माझबाट पनि वारीबाट पारी ल्याउन सक्ने रहेछ, ओहो उहाँ त माझबाट पनि सक्ने रहेछ भनेपछि त्यहाँबाट चाहिँ माझी भएको भन्ने कुराहरू छ। जस्तै ऋषि मुनिलाई मत्स्यगन्धाले वारिपारी गरे, ऋषिलाई चाहिँ पारी जानु पर्थ्यो, ऋषि मुनिले पारी जानु पर्थ्यो। पारी जाँदाखेरि चाहिँ मत्स्यगन्धाको माझीको अब चाहिँ त्यहाँबाट नै सुरुवात भयो नि त माझीको चाहिँ त्यहाँबाट नै मत्स्यगन्धा भनेर एउटा चाहिँ अब देवी हुन् होइन, देवी हुन्।
मत्स्यगन्धा भनेको चाहिँ को हो? देवी।
र चाहिँ त्यहाँबाट चाहिँ अब माझीको कोखबाट चाहिँ अब चाहिँ धेरै कुराहरू त्यहीँबाट नै सबै कुराहरू चाहिँ अब माझी समुदायको उत्पत्ति भएको धेरै कुराहरू छन्।
ओके। माझी समुदायको संस्कृतिहरूमा चाहिँ के के पर्छ? चाडपर्वहरूमा के के हुन्छ
माझी समुदायको संस्कृतिमा मुख्यतः अब लदी पूजा नै पर्यो
जुन चाहिँ विशेष गरी फागुन 20 गतितिर मनाइन्छ?
विशेष गरी हो, विशेष गरी। त्यसपछि जखनी पूजा हो।
जखनी पूजा भनेको,
जखनी पूजा भनेको हामीले चाहिँ जखनी पूजा भनेको चाहिँ के अरे भूमि पूजा,
भूमि पूजा भनेको धरतीलाई पूजा गर्नु।
धरतीको पूजा। त्यो चाहिँ हामीले चाहिँ पानी बोलाउने पूजा हो। त्यो हामीले पानी बोलाउँछौँ, त्यो संसारी पूजा पनि भन्छ।
त्यसलाई संसारी पूजा पनि भन्छ।
त्यही दिन हामी संसारी पूजा पनि गर्छौँ। संसारी पूजा यता अर्को ठाउँमा गरिन्छ, त्यो जखनी पूजा अर्को ठाउँमा गर्छौँ। त्यही दिन संसारी हुन्छ। त्यसपछि ठाडो देवी पूजा पनि हुन्छ। त्यो दिन हामीले पानी बोलाउने हुन्छ। पानी अहिलेसम्म हामीले चाहिँ त्यो जखनी पूजा गर्दाखेरि पानी परेकै छ, फेरि त्यो एउटा सत्यता छ। अनि हामी आइतबारे पूजा गर्छौँ। त्यसपछि गोठोको धुप लगायत गोठोको धुप पनि पूजा गर्छौँ। त्यसपछि के अरे मङ्सिरे पूर्णे होइन, यो चाहिँ पूजाहरू गर्छौँ लगायत अब अरू अरू सबै
यो त भयो संस्कार संस्कृतिको कुराहरू होइन।
हो।
अहिले तपाईँको नजरबाट हेर्नु पर्दा माझी समुदाय कहाँ छन् बालकृष्णजी?
मेरो नजरमा हेर्नु पर्दाखेरि माझी समुदाय बिस्तारै बिस्तारै अलिकति अगाडि बढ्दै गएको हो कि भन्ने देख्छु मैले।
अगाडि कहाँसम्म पुगे त?
ठ्याक्कै यहाँसम्म पुग्ने चाहिँ त्यो चेतना वृद्धि हुँदैछ।
भनेको चेतनाको स्तरहरू वृद्धि भएको छ,
जति पहिला थियो त्यो त्यसको भन्दा त्यसको तुलना हुँदैछ, बिस्तारै हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ।
आर्थिक रूपमा सबल हुँदैछन् माझीहरू।
जस्तै अब हामीले चाहिँ अब कृषि गरिरहेको छौँ, कसै अब कोही मान्छे अब बिस्तारै बिस्तारै केही न केही रूपमा चाहिँ आर्थिक रूपमा, शैक्षिक रूपमा, चेतनाको रूपमा
कस्तो पाउनुहुन्छ यहाँले चेतनाको स्तर चाहिँ माझी समुदायमा?
पहिलाभन्दा अलिकति केही न केही अलिकति बढेकै देख्छु मैले। सबैतिर जतातिर अब चाहिँ अब देशैभरि हेर्दाखेरि चाहिँ अलिकति केही न केही पहिलाभन्दा अलिकति बढेकै देख्छु।
खोला किनारबाट अलिकति पन्छिँदैछ नि माझीहरू आजभोलि?
खोला किनारबाट पन्छिन चाहिँ लागेको त मलाई छैन, तर कस्तो भने चाहिँ के अरे त्यो आर्थिकको कारणले गर्दाखेरि चाहिँ पन्छेको हो कि भन्ने देखिन्छ, तर त्यो पन्छेको छैन, होइन।
पन्छेको होइन। जस्तो कि यो माझी समुदायले पहिले त हाम्रै सुनसरीको सिथौली तारघाटको कुरा जोडेँ मैले तपाईँलाई थोरै, त्यहाँनिर चाहिँ डुङ्गा चलाएर जीविकोपार्जन गर्नुहुन्थ्यो त्यहाँको स्थानीय माझीहरूले।
हजुर,
तर त्यहाँ चाहिँ जब स्थानीय सरकारले ठेक्का हालिदियो त्यस पछाडि त्यहाँ पूर्ण रूपमा माझीहरू चाहिँ विस्थापित हुनुभयो कि त्यहाँनिर अन्य समुदायका व्यक्तिहरूले ठेक्का लिनुभयो, जसको राजनीति पहुँच छ, जोसँग अलिकति शक्ति छ, जो आर्थिक रूपमा सबल हुनुहुन्छ, त्यो व्यक्तिहरूले त्यहाँनिर त्यो व्यक्तिहरूको हालिमुहाली भयो। त्यस पश्चात उहाँहरूले ठेक्का लिइसके पछाडि अरू नै कामदारहरू राख्नुभयो, इन्डियाको व्यक्तिहरूलाई काममा राख्नुभयो। हाम्रो माझी समुदायहरूले चाहिँ आफ्नै गाउँको नाउँमा आफ्नै ठाउँमा पैसा तिरेर वारपार गर्नुपर्ने स्थिति पनि आएको थियो। यसमा चाहिँ अलिकति माझी समुदायलाई त्यो अन्य जातिले चाहिँ के अरे गिराउन खोजेको, अलिकति थेच्न खोजेको जस्तो देखिन्छ नि, के के पाउनुहुन्छ तपाईँले?
हो, त्यो हेर्दाखेरि ठ्याक्कै त्यस्तो देखिन्छ, अलिकति ठ्याक्कै देखिन्छ त्यस्तो चाहिँ।
हेपिएको छ माझी?
तर कस्तो भने अब हाम्रो माझी समुदायको अलिकति आर्थिक अवस्था कमजोरै हो। कमजोर भएको कारणले हामी त्यो चाहिँ ठेक्कापट्टन गर्न सकेनौँ। ठेक्कापट्टा गर्न नसकेपछि अब त्यो अब चाहिँ पालिकाहरूले चाहिँ अब त्यहाँ अब चाहिँ ठेक्कापट्टा हाल्यो। ठेक्कापट्टा चाहिँ अब अन्य जातिलेहरूले नै उहाँहरूले नै अलिकति चाहिँ अब अलिकति पैसा पाउँ सबै कुरा भएपछि हाम्रो माझी समुदाय त्यस पछाडि नै परिहाल्यो।
माझीको भाषा चाहिँ किन फरक छ?
माझीको भाषा ठाउँअनुसार अलिकति फरकै छ। जस्तै तपाईँको रामेछापमा, काभ्रे जिल्लामा, खोटाङमा
किन बोलिन्छ माझी भाषा चाहिँ खासमा?
बोलिन्छ नि आफ्नो भाषा त। अब चाहिँ यो पहिलादेखि नै बोले, अहिलेदेखि होइन त, पहिलादेखि कहिलेदेखि बोले कहिलेदेखि बोले भाषा त अब चाहिँ सुनसरीमा माझी भाषा आफ्नै खालको।
कस्तो हुन्छ माझी भाषा चाहिँ?
जस्तै अब हामीले चाहिँ अब जस्तो सुकै तरकारीलाई पनि साग भन्छौँ नि, साग अब चाहिँ खानालाई भातै भन्छौँ होइन, खानालाई भात साग, ए बाबु भात खाए आबे, आमा भात खाए आबे, अथवा चाहिँ भात खाइ जाउँ, स्वाइन बसेकै खाउँ, आफ्नै हुन्छ नि तरिकाहरू त्यो छ। त्यस कारण अब चाहिँ यो सबै कुराहरू वास्तवमा एउटै हो।
हाम्रो माझी समुदाय जसले हामीलाई हेरिरहनु भएको छ, हाम्रो माझी दर्शकवृन्दहरूलाई चाहिँ माझी भाषाबाट केही सन्देश दिनु न।
अब आज हामी छिका बस्ला चाहिँ हामी बसेको चाहिँ आज हामी चाहिँ के भने हामी सेप्पालकिन देशैभरि हकलाई माझीकिन आफ्नै भाषा धर्म संस्कार संस्कृति बाँचाउँ मासे बेग हामी सेब्बाई मिलेको एउटै उसले चाहिँ लाए पर्छ। त्यो कारणले गर्दा चाहिँ हामी भाषा पनि बाँचाइ पर्छ, धर्म पनि बाँचाइ पर्छ, संस्कार संस्कृति बाँचाइ पर्छ। हाम्रो धर्म आफ्नै खालको प्रकृति धर्म पूजक हौँ। होइका अनुसार चाहिँ हामी सेबाकिन आफ्नै भाषा बाँचाइ नै पर्छ। भाषा हो हाम्रो बल्ल आत्मा हो। हाम्रो आत्मा र भाषा आनेको बातमा बैमार्दै र आनेको भाषाको बातमा चाहिँ हामी आफै बात मार्छ र आफ्नै भाषाको बातमा चाहिँ हामी चाहिँ आनेको बातमा चाहिँ आनेको हाम्रो बातमा मार्छ। हो आफ्नै भाषाको र आत्मा हो, हे आत्मालाई चाहिँ आफ्नै भाषा चाहिँ जोगाउनै पर्छ, अनि मात्र हाम्रो माझीको पहिचान देखाइ पर्छ। त्यसो
ओके, अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेको केही छ?
खासै त्यस्तो त छैन, तर कस्तो भने माझी समुदायको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा जति पनि हामीले माझी समुदायबाट पहिला जति पनि गर्दै आएका छौँ, यी कुराहरूलाई हामीले जोगाउनुपर्छ र केही कुराहरू अब चाहिँ सुधार्नु परेमा हामी सबै बसेर पनि सुधार्न सकिन्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।